गढीमाई मेलामा शनिबारदेखि अत्याधिक भीड बढेको छ। विशेष गरी आइतबार र सोमबार बलि दिने भएकाले एकैपटक लाखौंको संख्यामा दर्शनार्थीहरू गढीमाईमा आइरहेका छन्। गढीमाई मन्दिरमा शनिबार मात्रै 5 लाख बढी दर्शनार्थीहरूले दर्शन गर्न आएका मेला व्यवस्थापन समितिको अनुमान छ। मेलामा नेपालका विभिन्न जिल्ला तथा भारत लगायतका देशहरूबाट दर्शनार्थीहरू आइरहेका छन्, तर मेलामा आउनेहरू चोरी, पकेटमारी तथा लुटपाटको शिकार भइरहेका छन्।
हाम्रो चाहिँ पर्स अब बहिनीलाई बोक्न दिएको थियो, सबैको पैसा एकट्ठा हालेर अनि सबैजनाको बोकेको थियो बहिनीले।
अँ।
अनि त्यो बहिनीको पर्स सबै पैसा हालेर पर्सभित्र हालेर पनि अनि ब्यागभित्र, अनि त्यहाँबाट उसले चेन निकालेर अनि पर्स लिएर गएछ। कम्ती 11 बजेर त्यस्तै 45 मिनट जतिमा होला।
मेरो चाहिँ ब्यागभित्र बोकेको सानो पसल हो।
कति पैसा दियो?
ल्याउनु चाहिँ 6000 ल्याएको थियो, त्यहाँ फुलमाला किन्यो अलिअलि, त्यति मात्रै हो।
हजुर। ए, जाने गाडी भाडा पनि छैन?
छैन, कसै लगिहाल्यो भन्दा नि पुलिसले के भन्दैन, बस्नु बस्नु तपाईँहरू लेखाएको छ, अब भेट्यो भने दिउँला भन्छ।
पुलिसले के भन्छ त? गाडीमा चढाएर पठाउने भन्छ कि के भन्छ?
चोरहरूले दर्शनार्थीका झोला लुट्ने, मोबाइल, पैसा लगायतका जन्य सामग्रीहरू चोरी गर्ने गरेका गुनासो बढ्न थालेको छ। गढीमाईको दर्शन गर्न आएकाहरू चोरीको शिकार बनेपछि कसरी घर फर्कने भन्ने तनावमा छन्। मेलाको सुरक्षाको लागि भन्दै ठूलो संख्यामा सुरक्षाकर्मीहरू मेलास्थल वरिपरि परिचालन गरिएका छन्। नेपाल प्रहरीले चोरी तथा लुटपाटका घटना रोक्न सादा पोसाकका प्रहरी परिचालन गरे पनि चोरीका घटनामा कमी नभएको दर्शनार्थीहरूको गुनासो छ। यता मेला व्यवस्थापन समिति भने आफूहरूले सुरक्षामा कुनै कमजोरी नगरेको र चोरीका कारण अलपत्र परेकाहरूलाई घर फर्काउने जिम्मा लिने बताइरहेको छ।
5000 सुरक्षाकर्मी हामी खटाएका छौँ। सशस्त्र प्रहरी, जनपद, स्वयंसेवक सबै हामीले सेना पनि खटाएका छौँ। त्यहाँ मन्दिरमा हेर्नुभयो होला, पुरा सुरक्षा हामी दिएका छौँ। तर यस्तो विश्वव्यापी मेलामा 1.5 करोडभन्दा दर्शनार्थीहरू बढी आएको छ भने अलिअलि त कता कहीँ कहीँ त भइहाल्छ। त्यसको लागि पनि हामी नियन्त्रण गरिरहेका छौँ र त्यस्तो पीडितहरूलाई हामी मेला मूल समितिले तिनीहरूको भाडा, तिनीहरूको खाजा सबै व्यवस्थापन हामी गरेर पठाइरहेका छौँ।
मेलाको सुरक्षाका लागि गढीमाई नगरपालिकाका नगर प्रहरी र म्यादी प्रहरी पनि परिचालन गरेको छ भने बारा प्रहरीका अनुसार चोरी तथा लुटपाट घटनामा संलग्नलाई पक्राउ गरेर पीडितको सामानहरू फर्काइरहेको बताएको छ। शनिबारसम्म चोरीमा संलग्न 100 बढीलाई पक्राउ गरेको र चोरीका सामानहरू फिर्ता गराएको प्रहरीले जनाएको छ।
100 जनाभन्दा बढी चाहिँ पाकेटमारहरूलाई, यहाँको भाषामा चाहिँ भन्दो रहेछ, 100 जनाभन्दा बढी पाकेटमारहरूलाई नियन्त्रणमा लिएर यिनीहरूलाई अनुसन्धान पनि गरिरहेका छौँ। धेरैजना मानिसहरूको, धेरैजना दर्शनार्थीहरूका हामीले मोबाइल अनि त्यसपछि पैसा, ब्याग फिर्ता गराइदिएका छौँ। भने केही चाहिँ हराएको चाहिँ भेटिएको अवस्था छैन, तिनीहरूलाई पनि हामीले अनुसन्धान गरिरहेका छौँ। अझै पनि अरू व्यक्तिहरू नियन्त्रणमा लिने क्रम जारी छ।
मेलामा हुने चोरी नियन्त्रण गर्न र सुरक्षाको लागि मेलास्थल वरपर 250 बढी सीसीटीभी क्यामेरा जडान गरिएको छ। सीसीटीभीकै मद्दतले प्रहरीले चोरीमा संलग्नको पहिचान गरिरहेको दावी गरिरहेको छ। मेलामा आउँदा चोरी तथा लुटपाटका घटना बढ्न सक्ने भन्दै बहुमूल्य गहनाहरू नल्याउन, धेरै नगद नबोक्न, भिर्ने झोला बोक्दा चनाखो हुन प्रहरीले सुझाएको छ। न्यूज 24 टेलिभिजनका लागि बाराको गढीमाईबाट क्यामेरामा ध्रुव लामिछानेको साथमा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट।